आज चाहिँ हामी बफको मासु पकाउन लागिरहेछौँ। आज चाहिँ तरकारीमा यो चाहिँ भुँडीलाई पखाल गरेर राखेको, अनि यो यहाँ चाहिँ मासु चाहिँ यहाँ छ। यो दुइटालाई चाहिँ मिक्स चाहिँ गरेर पकाउने हो। अनि पहिला चाहिँ यो भुँडी भुट्छौँ हामी। अन्त हाम्रो मम्मी भान्से हुनुहुन्छ।
आज धेरै समयमा म भान्से लागिरहेको छु है।
त्यो छुट्टै भुट्ने त्यसलाई चाहिँ पहिला चाहिँ यसलाई मजाले भुट्ने, अनि त्यसपछि यो पनि मिसाउँछौँ मासु। पनिर जस्तै देखेको के। यो चाहिँ मैले करेलाको अचार है, करेलाको चाना चाहिँ सुकाएर राखेको थिएँ ड्याडीले अस्ति, अनि पुरै बोइल गरेर मजाले अचार बनाएको छ है। यो चाहिँ करेलाको अचार। यहाँ चाहिँ भुँडी पाक्दैछ हाम्रो। यो चाहिँ मजाले रातो रातो भइसक्यो, किनभने यो भुँडीलाई चाहिँ अगाडि नै भुट्नुपर्छ क्या। यो भुँडी भइसक्यो। अब त्यसपछि चाहिँ यो मासु मिसाउँछु है। मम्मी चाहिँ जानु भइसक्यो बारीमा, मान्छे आउनु भएछ तरकारी किन्नलाई। अनि मेरो तरकारी चाहिँ यत्तिको रातो रातो भइसक्यो। यहाँ चाहिँ मैले मसला हाल्छु। हामी चाहिँ मिक्सरमा पिन्दैनौँ के, मसलाहरू धुलो पनि हाल्दैनौँ, त्यो चाहिँ आफै सिलौटोमा पिनेर पकाउँछौँ के, त्यही भएर दामी स्वाद आउँछ है मासुमा चाहिँ। ल हाम्रो मासु चाहिँ अब पाकेर रेडी भयो। के भनिरह तिमी एक्लै? ग भन्दा ल ल ल गोल गर्दै बसिरह ऊ चाहिँ एक्लै। मैले चाहिँ यहाँ भुटेर राखेको, हल्का चाहिँ भुटेर राखेको मासु चाहिँ कचौरामा खनाएको छु। अनि यहाँ चाहिँ हल्का चाहिँ झोल हालेको क्या, फेरि झोल बिना त मासु खाए जस्तो फिलै हुँदैन नि त, त्यही भएर।
नमस्ते,
नमस्ते, स्वागत छ मेरो च्यानलमा।
हामी खाना लागेछौँ आज। यी हेर्नुहोस्, यो भनेको काँक्रा, हेर्नुहोस्, यो भुटेको भोटाउन, यो भनेको तिती करेला र प्याज करेला, यो
हजुरहरूले हेरिदिनु होला है। काँक्रो यो करेला साँधेको, यो भुटेको भुटाउन, यो मासु
चाना, तपाईँले चाना खानु भन्नु भएन, सुकाएर राखेको बनाइदिएँ मैले अचार
चाना। ल हेर्नुहोस्, यो खसीको मासु, यो दाल भयो
बफको मासु।
मासु
मासु। अब हामी खान थाल्यौँ। ल सबैजनाले हेरिदिनु होला। ल हजुरहरूले पनि खानु होला यस्तै
हजुरहरूले पनि खानु होला।
तपाईँहरूले पनि खानु होला।
गरी। ल हजुरहरूले पनि यस्तै गरी खानु होला।
खानु भएको छ कि छैन? हामी चाहिँ खान सुरु गऱ्यौँ।
ल अब हामी चाहिँ खान लाग्यौँ।
मासु रक्सी हाल्नु न। भात हाल्नु। दामी भएको करेला अचार। भात हाल्नु। भात खाँदाखेरि यस्तो मासुपट्टि ओठमा चिर्ने भने के भयो? अब त चिर्दै चिर्दा
गर्नु न।
कस्तो यस्तो भात हाल्नु अलिकति।
मासु बढ्यो।
पहिला बढी भात चाहिँ आफूले खाएर अनि त्यो चाहिँ लास्टमा खानु पर्छ नि त। अनि दाइलो म मासु खाने दिउँसो खाने।
यो त मासु बढी भात पकाएर खानु हुन्छ नि। उति उति भाग लाग्छ नि है। अब काम गरेर आएर हतार हतार खान खोज्दाखेरि छिटो छिटो खान्छ। राम्रो बनाउनलाई मिलाएर बनाउनु लाग्न कि भोक लागेको बेलामा खाना लाग्नु भने जस्तो हुन्छ। दर्शकहरूले हेरिदिनु होला, धेरै धेरै मन पराइदिनु भएको छ यहाँभन्दा अघि पनि, फेरि पनि मन पराइदिनु होला। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र बाउली भन्नु होला भनिसके के पर्यो
ल अब हामीले खाना खाएर भ्याइयो, खाइसक्यो।
भ्याइयो। अब आजलाई के भन्नु पर्यो,
अब हाम्रो देश विदेशमा हुने दिदीबहिनी दाजुभाइ बाआमाहरूले सबैले हेरिदिनु होला। ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यति
हामी अब यति भन्दै बिदा हुन चाहन्छौँ।
बिदा हुनेछ।
बाई बाई। ल।
भोलिचोटि।